बुझ्नुपर्ने कुरा छ। माता पार्वती सारा संसारलाई आज भस्म बनाउनको लागि तयार हुनुभएको थियो, साक्षात कालीको स्वरूपलाई धारण गरेर। तर गणेशलाई यसरी पुनर्जीवित गरिसके पश्चात भगवती गौरीलाई पनि खुसी लाग्यो। जीवितं तनयं दृष्ट्वा देवी हृष्टतरा भवत। अत्यन्तै खुसी भएर गणेशजीलाई गएर गला लगाउनु भयो अरे, चुम्नु भयो अरे माता भगवती पार्वतीले। र सबै सबै देवताहरू आए, सबै देवी देवताहरूमा एक प्रकारको खुसियाली छायो। इन्द्र, वरुण, कुबेर, विष्णु, ब्रह्मा सबै सबै देवी देवता आए अनि गणेशजीलाई चाहिँ आज अभिषिक्त गरेछन्, अभिषेक गरे सबै देवताको अध्यक्षको रूपमा। अभिषिक्त तदा देवैर गणाध्यक्षैर गजानन। गजाननलाई आज सबै देवताहरूको अध्यक्ष बनायो, हेर्नुहोस्, प्रमुख बनायो। अध्यक्ष भनेको ठुलो हुन्छ नि, सबैभन्दा ठुलो पद। त्यस्तै आज देवताहरूको पनि अध्यक्ष हुनुभयो विघ्नहर्ता गणपति महाराज। अनि ब्रह्माजी भगवान विष्णु बसेर गणेशजीलाई एउटा अर्को अधिकार दिनुभएछ। सबैभन्दा पहिलो पटक पूजा गणेशजीको हुनुपर्छ भनेर पनि घोषणा गरिदिनु भयो देवताहरूको बीचमा। धन्योसी कृतकृत्योसी पूर्व पूज्यो भवाधुना। सबैको बीचमा घोषणा गरिदिनु भयो, आजबाट उपरान्त कुनै पनि देवी देवताको पूजा भइरहेको छ भने त्यो पूजामा, त्यो यज्ञमा सबैभन्दा पहिलो पूजा हुन्छ गणेशको। र गणेशको पूजा नगरिकन अन्यथा अरू देवताको यदि जसले पूजा गर्छ भने त्यो पूजा कहिल्यै पनि सफल हुनेवाला छैन। त्यसैले पहिलो पूजाको अधिकारी आजबाट गणेशजीलाई घोषणा गरिन्छ। स्वयं देवताहरूले आज ब्रह्मा विष्णु महेशले घोषणा गरिदिनु भयो सारा समस्त देवी देवताहरूको महान सभामा। त्यसै कारण तपाईँ हामी आज के गर्छौँ? पूजा गर्दा सबैभन्दा पहिला गणेशजीलाई हामी प्रार्थना गर्छौँ। गणेशजीको पूजा नगरिकन यदि पूजा गरियो भने कुनै न कुनै विघ्न बाधा आउँछ प्राय गरेर, विचार गर्नुहोला यहाँहरूले। यहाँसम्म कि जब देवताहरू अनि असुरहरू मिलेर समुद्र मन्थन गरे, समुद्र मन्थन गर्दा पनि गणेशजीको पूजा हुन अलिकति भुल भएछ। बिचमा गएर मन्दराचल पर्वत भाँसिन लाग्यो, उनीहरूको असफल हुने अवस्थामा पुग्यो। र त्यसै समय देवताहरूले थाहा पाएर गणेशजीको पूजा गरे अनि मात्रै मन्दराचल पर्वत पनि यथास्थानमा गएर बस्न सफल भयो। अनि देवताहरूको र असुरहरूको समुद्र मन्थन सफल भएको कथा छ। भने ठुला ठुला कर्महरूदेखि लिएर एउटा सानो कर्ममा पनि हामीले सत्यनारायण भगवानको पूजा गर्दैछौँ भने पनि अथवा ग्रह जाप ग्रह शान्ति गर्दैछौँ भने पनि यी सबै यावत कर्ममा सबैभन्दा पहिलो पूजा भनेको गणेशजीको। गणेशजीको पूजा गर्ने अनि मात्रै अन्य देवी देवताहरूको पूजा गर्ने। पहिलो पूजाको अधिकारी नै वास्तवमा गणेशजी हुनुहुन्छ। बडो मिठो प्रसङ्ग छ शिव महापुराणमा। आनने तव सिन्दूरं दृश्यते साम्प्रतं यदि तस्मात् त्वं पूजनीयोऽसि सिन्दूरेण सदा नरैः। अब त्यो अवस्थामा आनने तव सिन्दूरं दृश्यते, देवताहरूले भनिदिनु भएछ कि ब्रह्मा आदि गरेका देवताले तिम्रो अनुहारमा यो समय चाहिँ सिन्दूर देखिरहेको छ। अनायास रूपमा सिन्दूर देखिएको हुनाले आजबाट तिम्रो हरेक भक्तले चाहिँ सिन्दूरले पूजा गर्नेछ, सिन्दूर अर्पण गर्नेछन् हरेक भक्तले। र तस्मात् त्वं पूजनीयोसि सिन्दूरेण सदा नरैः। मनुष्यहरूले हर हमेसा तिमीलाई चाहिँ सिन्दूरद्वारा पूजा गर्नेछन्। जसले सिन्दूरद्वारा तिमीलाई पूजा गर्छ उसलाई चाहिँ तिमीले धेरै वरदान दिने। सिन्दूरको विशेष महत्त्व छ। हजुरहरूले चढाउनुहुन्छ कि चढाउनुहुन्न गणेशजीलाई? त्यसै कारण त्यसै दिनबाट गणेशजीको सिन्दूर चाहिँ अत्यन्तै प्रिय चिज हो।
पुष्पैर्वा चन्दनैर्वापि गन्धेनैव शुभेन च नैवेद्येन सुरम्येण निराजेन विधानतः। र विधि विधानपूर्वक जुन भक्तले पुष्पद्वारा होस् अथवा चन्दनद्वारा होस् अथवा गन्ध या त नैवेद्यद्वारा अथवा निराजनेन आरतीद्वारा तिमीलाई कसैले पनि पूजा गर्छन् भने अब तिमीले धेरै वरदान दिने ती भक्तहरू सबै सबै ती भक्तहरूको मनोरथ अनि इच्छा पनि पूर्ण होस्। यो वरदान पनि आज हामी तिमीलाई प्रदान गर्दैछौँ। विभिन्न प्रकारका वस्तुहरू गणेशजीलाई हामी अर्पण गर्ने गर्छौँ। र फेरि पनि देवताहरूले अर्को पनि कुरा यहाँ के बताइदिनु भयो गणेशजीलाई भने, आजैको दिनबाट जसले सबैभन्दा पहिलो पटक तिम्रो पूजा यदि गर्छ भने त्यस्तो व्यक्तिको जीवनमा आएको सबै सबै विघ्नलाई तिमीले नाश गरिदिनेछौ। विघ्नान्येनेकरूपाणि क्षयं यास्यन्त्य संशयम्। विघ्नान्यानेकरूपाणि, अनेक प्रकारका विघ्नहरू जो आउँछन् भक्तहरूको जीवनमा र जसले तिम्रो पहिलो पूजा गर्छ ती सबै सबै विघ्नहरू चाहिँ नाश भएर जान्छन् ती भक्तहरूका। त्यसैले आज हामी के भन्छौँ गणेशजीलाई? विघ्नेश्वर। सबै विघ्नहरूलाई चाहिँ नाश गरिदिनेवाला एउटा ईश्वर हुनुहुन्छ गणेशजी। बोलो विघ्नहर्ता गणपति महाराजको साम्ब सदाशिव देवको।
जय हो, जय हो।
र गणेशजीलाई यसरी सबै सबै देवी देवताहरूलाई आशीर्वाद पनि दिँदै दिँदै जानुभयो। र अन्त्यमा एतत् पूजां पुरा कृत्वा पश्चात पूज्या वयं नरैः। हेर्नुहोस् कति सुन्दर कुरा छ। स्वयं ब्रह्म विष्णु महेशले के भन्दै हुनुहुन्छ भने सबैभन्दा पहिलो पूजा चाहिँ तिम्रो अनि पश्चात वयं, त्यसभन्दा पछाडि मात्रै हाम्रो पूजा गर्नेछन् मनुष्यहरूले। यो नियम लागू हुनेछ आजैबाट हे गणेश। र ब्रह्माजीले अगाडि गएर ब्रह्माजी अनि साथमा भगवान विष्णुले पहिलो पटक पूजा गर्नुभयो अरे गणेशजीको। शिवेन पूजित पूर्वं विष्णुना नो प्रपूजित। सबैभन्दा पहिलो पटक यो धरतीमा ब्रह्मा विष्णुले यसरी गणेशजीको पूजा गर्नुभयो र सबै देवताको अध्यक्ष पनि बने, सबै विघ्नलाई नाश गर्नेवाला पनि बने गणेश। यसरी सबैलाई आशीर्वाद दिनेवाला, सबैको विघ्न हटाइदिनेवाला बने गणेशजी। त्यसै कारण आजसम्म हामी गणेशजीको पूजा गर्छौँ। विशेष गरी गणेशजीको प्रादुर्भाव जन्म कहिले भयो भन्दा चतुर्थ्याम तम समुत्पन्नो भाद्रे मासे गणेश्वर, भाद्र कृष्ण पक्ष चतुर्थीको दिन गणेशजीको जन्म भयो। र यो दिन गणेश चतुर्थी पनि हामी भन्ने गर्छौँ। यो दिन जसले गणेशजीको विशेष व्रतपूर्वक गणेशजीलाई पूजा गर्छ भने उसलाई गणेशजीले सबै उसका जीवनका नै बाधालाई, जीवनमा आएका सबै सबै विघ्नहरूलाई चाहिँ गणेशजीले दूर गरिदिनुहुन्छ, उसका सबै कार्यहरूलाई गणेशजीले पूर्ण गरिदिनुहुन्छ। र यहाँ देवताहरू भन्नुहुन्छ गणेशजीलाई यसरी जसले गणेश उत्पन्न भएको चतुर्थीको दिन विशेष गरी दुर्वाभिः पूजनम कार्यम, दुबोले यदि पूजा गर्छ भने त्यस्तो व्यक्तिलाई गणेशजीले सबै सबै फलहरू प्रदान गर्नुहुनेछ। अनि दुबो र लड्डु यो दुईवटा चिज गणेशजीको अत्यन्तै प्रिय बन्नेछ। हामी आजसम्म पनि लड्डु, दुबो अनि सिन्दुरद्वारा गणेशजीको पूजा गर्ने गर्छौँ। यद्यपि सिन्दुर भनेको हनुमानजीको पनि प्रिय छ। हनुमानजीको एउटा विशेष कथा जोडिन्छ सिन्दुरसँग, त्यसैले हनुमानजीको पनि अत्यन्तै प्रिय हो भने गणेशजीको पनि सिन्दुर प्रिय हो। यो प्रिय चिज हामीले गणेशजीलाई अर्पण गऱ्यौँ भने पक्कै पनि तपाईँ हाम्रो सबै जीवनको कष्टलाई दूर गरिदिनुहुन्छ गणेशजीले र हाम्रो अभिष्ट इच्छालाई पूर्ण गरिदिनुहुन्छ। मैले हजुरहरूलाई अस्ति पनि निवेदन गरेँ, दुबो यति प्यारो छ गणेशजीको लागि, हामीले कतै हिँडेको समयमा पनि यदि साइत परेन भने अथवा कतै हामी टाढा गइरहेका छौँ भने पनि त्यस अवस्थामा 21वटा दुबो टिपेर, 21वटा दुबो, अब त्यो दुबो भनेको टुप्पो भएको दुबो, अखण्डित दुबो, टुप्पो भएको 21वटा दुबो टिपेर गणेशजीलाई लगेर ओम गम गणपतये नमः भनेर त्यो दुबो यदि राखिदिने काम गऱ्यौँ र हामी यात्रामा निस्क्यौँ भने हाम्रो यात्रा कहिल्यै पनि विफल हुँदैन, हाम्रो यात्रामा कुनै पनि विघ्न कठिनाई आउँदैन। गणेशजीको विशेष कृपा रहन्छ तपाईँ हाम्रो जीवनमा। त्यसैले हजुरहरूले पनि कहिलेकाहीँ टाढा निस्किरहँदा अथवा ठुलो कार्य गरिरहँदा त्यो गर्नुभन्दा पहिला यसरी गणेशजीको प्रार्थना गर्नुहोला। ओम गम गणपतये नमः, यो विशेष गणेशजीको अति प्रिय मन्त्र हो। यो मन्त्रद्वारा हामीले गऱ्यौँ भने हाम्रो सबै सबै इष्टहरू पूर्ण हुन्छ, हाम्रो आकाङ्क्षा मनोकामना गणेशजीले पूर्ण गरिदिनुहुन्छ। विघ्नहर्ता गणपति महाराज
जय हो।